आफूले मनले चाहेको चिजहरू गर्न नपाउँदाखेरि हैन एकदमै एकदमै मुड अफ हुन्छ कि कोही बेला है। अब किन भनेर भन्नु होला तपाईहरुले। पछिको समय यो 2-3 दिन समयदेखि चाहिँ म भ्लग हाल्ने कोसिस गरिरहेको छु, जहिले ट्राई गरिरहेको छु है। घरि के हुन्छ, घरि के हुन्छ, घरि के हुन्छ, आफूले सोचेको भन्दा अलिक फरकै किसिमले गइदिन्छ कि। अनि त्यसपछि मुडै अफ हुन्छ कि घरि के गरौँ घरि के गरौँ हुन्छ कि। अब के हो कसो हो, अब केही अब कसरी एक्सप्लेन गरौँ जस्तो भइरहेछ कि है। अनि त्यही भएर केही गर्नै सकिरहेको छैन कि अहिलेको समयमा। अहिलेको समय भनेको चाहिँ सोचेर बस्ने मात्र समय भइरहेछ नि त। सो त्यही कारणले चाहिँ है त। सो यस्तै छ समय। र हेलो एभ्रिवान, नमस्ते। म छु अहिले देख्न सक्नुहुनेछ तपाईँले, म छु यता यो फार्पिङ बजारतिर छु है त। यो बिहानको समय, अहिले समय भनेको चाहिँ 8 बजेर 22 मिनट गयो है, 8 बजेर 22 मिनट गयो। अनि म छु अहिले यो फार्पिङ बजारमा है। अनि यहाँ बस्यो, यहाँ फार्पिङ बजारमा आइपुगेको थियो। अब यसो 5-10 मिनट स्टे यहाँ बसौँ है। अनि त्यसपछि अब के कस्तो राइड आउने रहेछ, राइड आयो भने आयो, आएन भने अब खाली खाली नै फर्किनु पर्ने हुन्छ है। त्योभन्दा अरू विकल्प त छैन। सो हेरौँ है त। ल एयरपोर्टमा आइपुगेँ है म, एयरपोर्टमा आइपुगेँ। उता किर्तिपुर चारघरे भन्ने ठाउँबाट चाहिँ लिएर आएको थिएँ मैले है। किर्तिपुर चारघरेबाट चाहिँ लिएर आएको यो राइड 800 रुपियाँको कम्फर्टमा लिएर आएको है। लास्टै लेट भयो कि लास्टै है। उहाँको चाहिँ अब 9:45 को फ्लाइट रहेछ है। अनि लगभग भनौँ न ठ्याक्कै 5 मिनट ढिलो भयो कि ठ्याक्कै। लास्टै जाम कि लास्टै जाम, लास्टै जाम। ल म अहिले ट्याक्कै लाएर यो चण्डोलमा आइपुगेँ है साथी, यो चण्डोलमा आइपुगेँ। यहाँबाट म माथि रिङ रोड निस्किने कोसिसमा छु है त, रिङ रोड निस्किने कोसिसमा छु। ल यहाँ हाइवेमा निस्किँदा निस्किँदा अर्को राइड पनि लाग्यो है त, अर्को राइड पनि लाग्यो। अब जानुपर्ने चाहिँ कहाँ भनेदेखि यहाँ रिलायन्स पब्लिक स्कुलबाट चाहिँ जानुपर्ने उता भक्तपुर कमल विनायकमा जानुपर्ने छ है। ल है म त आइपुगेँ यता कमल विनायकतिर। 690 को राइट लिएर चाहिँ यहाँ कमल विनायक यो येचु होटल भन्नेमा ल्याएर छोडिसकेँ मैले। एन्ड अब नेक्स्ट राइड पनि लागिसकेको अवस्था छ। नेक्स्ट राइड चाहिँ अब याङ्गोको हो है, 900 रुपियाँको, सरी 9 किलोमिटर। नेक्स्ट राइड चाहिँ याङ्गोको छ है। 9 मिनटको बाटो हिँड्नुपर्ने छ लिनको लागि। उहाँ तल चुनदेवी भन्ने ठाउँतिर रहेछ कि यो जुन के भन्छ सूर्यविनायक चोकतिर। म छु अहिले कमल विनायक चोकतिर है। अनि जाँदैछु, अघि लिएर आएको चाहिँ इनड्राइभमा लिएर आएको है। इनड्राइभमा 690 रुपियाँको टिप लिएर आएको। अब अहिले अब लगेर जाने चाहिँ अब कतिको हो के हो त्यो भन्नै बाँकी छ, हेर्दै गर्नु होला के कस्तो हुने रहेछ। म भने अहिले यो जङ्गलको फेदतिर आइपुगेँ है त। यो जङ्गलको फेद कहाँनिर हो भनेर भन्नु होला फेरि तपाईँहरूले। यो चाहिँ माथि नयाँ पार्टीबाट भित्र है, यो गोकर्णेश्वर, यो नयाँ पार्टीबाट भित्र बस यहीँसम्म रहेछ ल लास्ट। मासतिर त ढलान गरेर बाटो बन्द रहेछ है। खासमा टिप छोडेको चाहिँ मैले तलै छोडेको हो, तर यहाँ मासतिर चाहिँ यसो जङ्गलको जङ्गल जङ्गल टाइप छ भने चाहिँ मलाई एकदम बेस्ट, एकदम रमाइलो लाग्छ नि त। अनि त्यही भएर चाहिँ आएको हेर्न। जे होस् बाटो बन्द रहेछ, पछि जाउँला है त। त्यही हो, 532 रुपियाँको टिप लिएर आएको खासमा मैले है। अनि 532 रुपियाँको टिप लिएर आएको, अनि 532 रुपियाँको टिप लिएर आएको। अलिकति भित्र छिर्नु पऱ्यो भनेर चाहिँ उहाँले चाहिँ 600 हालिदिनु भयो है त। 600 हालिदिनु भयो, सो it's okay. त्यही माथि एसी पनि चलाइदिनु भयो, खुसी लाग्यो भन्दै भन्दै। मेरो त जहिले एसी अनै हुन्छ नि त है। ए त्यो राइडको हिसाबले, त्यो पैसाको हिसाबले चाहिँ म त्यत्तिकै एसी अन गर्ने अफ गर्ने गर्दिनँ नि त कहिले पनि। अब पहिला पहिला त्यस्तो लाग्थ्यो कि, तर अहिले यत्तिकै मेरो त एसी अनै हुन्छ, चिसो आफैलाई पनि गर्मी धेरै हुन्छ नि त, त्यही कारणले चिल पाराले हिँड्नुपर्छ है त एसीमा, नत्र चित्त बुझ्दैन मलाई फेरि। सो अहिले म ट्याक्कै यो विष्णुमती किनारातिर छु है त। विष्णुमती किनारा, यो जुन स्वयम्भू जाने बाटोतिर निस्किन लागिसकेँ म। खासमा चाहिँ म उता गोकर्णबाट खाजाहरू खाइयो है, खाजा नास्ताहरू खाइयो है। अनि त्यहाँबाट चाहिँ सिधै के भन्छ यहाँ माथि ढुङ्गेधाराभित्र आयो है। अनि ढुङ्गेधाराभित्र छोड्ने बित्तिकै फेरि अर्को राइट लागिसकेको छ। यहाँ अगाडिबाट चाहिँ जानुपर्ने फेरि गोकर्णमै छ है त, फेरि जानुपर्ने गोकर्णतिरै हो, गोकर्णमै जानु छ है। त्यही भएर चाहिँ म लिन हिँडेको साथी हो। ल के कस्तो अपडेट रहेछ दिनेछ है त। यहाँ त सबै सबको सब खेलाडी छ अरे बे हाम्रो नेपालमा त है। चाचा सबैको सबै खेलाडी छ अरे। अब किन भनेदेखि चाहिँ सर उताबाट आइरहेको चोकमा होइन, अब चोकमा टक्कले आइपुगेपछि अब टक्कले आफ्नो पालोमा जानु नि होइन। ले हेर ले सबै आफ्नो पालोमा जानु नि कमसेकम यार। एउटाले म जाउँ भनेर पेल्छ, अर्कोले म जाउँ भनेर पेल्छ यार। त हामी त हेरेको हेरे के हेरेको हेरे बाइक र स्कुटीहरू अब आफै कुस्ती खेल्न खोज्छ कि फेरि। अब किन आइस म आउँदै गरेको ठाउँमा भन्छ फेरि। अब भयो अरे यार मिलेर त अगाडि बढ्नु नि यार, मिलेर बढ्नु है, मिलेर ल एकछिन पर्खिनु तपाईँ आउनु भनेर भन्ने कुराले पो अगाडि बढे पो होइन टक्कले होइन, कुरा पनि मिल्छ, जाम पनि चाँडै खुल्छ। अब सबैजना अब मै जाउँ तै जाउँ भनेर गरेपछि त अनि कहाँबाट मिल्छ त, मिल्दै मिल्दैन नि है। ल म चाहिँ लोकेसनमा आइपुगेँ, अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ है त। ल यो आयुर्वेद हस्पिटल। ल फाइनली अहिले म सानो गाउँ चाइनिज इट्टाभट्टा एरिया भन्छ। अनि सो म चाहिँ यहाँतिर आइपुगेको थियो। मेरो गाडीमा देख्न सक्नुहुनेछ 13% चार्ज छ है त, 13% 24 किलोमिटर हिँड्छ भन्छ। अब जाँदैछु म अब सातो बाटोतर्फ झर्दैछु। सातो बाटोतर्फ झरेर चाहिँ टक्कले चार्जमा हाल्नु पऱ्यो, 50% बनाउनु पऱ्यो है। 50% बनाएपछि फेरि ड्युटीमा लाग्नुपर्ने हुन्छ। अब हेरौँ 6 बजिसक्यो है। अब त्यहाँ तल पुग्दा अब लाइनमा बस्दा अब कति बेला पालो आउँछ त्यो त I don't know है। एन्ड मलाई पनि खासै त्यति साह्रो थाहा भएन। अब हेरौँ जाउँ छिटो छिटो, त्यसपछि चार्जमा हालिदिउँ है, आधा घन्टा जति चार्जमा हालिदिउँ, त्यसपछि चाहिँ निस्केर हिँड्नुपर्छ, किनकि राति त अब रुममै चार्ज गर्नु परिहाल्छ है। सो त्यही भएर चाहिँ अनि यहाँ चाहिँ के भन्छ उता बौद्ध यो जम्बु डाँडाबाट लिएर आएको है, मैले चाहिँ यो जम्बु डाँडा साइडबाट लिएर आएको राइट हो। अनि त्यही हो, यहाँ छोडिसक्यो है। योभन्दा अगाडि चाहिँ म गोकर्णमा पुगे, गोकर्णबाटै उता के भन्छ रानीवन यो ढुङ्गेधाराभित्र गएको थियो है। अनि ढुङ्गेधाराबाट चाहिँ टक्कले यता यो ठमेल साइडबाट टिप लगेर फेरि माकलबारी यो सानो पुलतिर पुग्यो नि त। अनि माकलबारी सानो पुल पुगेपछि चाहिँ यो जम्बु डाँडाबाट यो टिप लिएर आएको है मैले चाहिँ। सो यस्तै छ है त। आज यो यतातिर पानी नपरेको भएर अलिकति सुक्खा धुलो उडिरहेछ है, नत्र त यो ठाउँ त आमामा कम त बिजोको हट लास्टै के ओभरै धुलो हुने कि ओभरै। यो चाहिँ रहेको छ लगनखेलको है, लगनखेल यो जुन मङ्गल बजार छिर्ने भित्रको बाटोको बजार भनौँ न यसलाई है, बजार हो। अब म चाहिँ वान वे बाटो छिरेँ है, यहाँ अगाडि आएर घुमाउनु न भन्थ्यो भन्न चाहिँ, तर वान वे बाटो यस्तो प्याक हुन्छ कि अनि कहाँ जाउँ के जाउँ हुन्छ कि लास्टै भिडभाड हुन्छ, त्यो पनि बेलुकाको समय भनौँ न है। अनि त्यही कारणले जाँदैछु लिनको लागि है। यो मान्छे चाहिँ लगेर बौद्धमा छोड्नु पर्ने छ है त, मैले बौद्धमा ड्रप गरिदिनु पर्ने हो। एन्ड हेरौँ है त साथी हो, अहिले समय भनेको ठ्याक्कै 7:50 भयो है। मैले चाहिँ आज 70% चार्ज मात्रै गरेर निस्केको, 70% चार्ज गरेर निस्केको। मान्छे यहीँ अगाडि हुनुहुन्छ क्यारे है, कहाँनिर त खै है त। ल यहाँ चाहिँ बजार चल्छ कि है, टमाटर अब त्यस्तै त्यस्तै भनौँ न, लोकल बजारहरू चल्छ नि त, त्यही कारणले है त। ल बिजोक छ बिजोक, फेरि के भन्ने हाम्रो समय लास्टै भिडभाड हो कि लास्टै भिडभाड। अरे जुत्ता ले लो, मजा ले लो, कपडे ले लो, बहुत सस्ते में है रे भाइजी, बहुत सस्ते में। यहाँबाट घुमाउन मिल्थ्यो ठाउँ छ कि छैन यार, घुमाउने ठाउँ त जसरी भए नि खोज्नु पऱ्यो यार। ओ यहाँ अगाडि रहेछ ल। यो अब 9-10 बजीसम्म चल्छ होला कि यो बजार है, 9 त्यसै 9 9:30सम्म, त्यहाँबाट त बेलुका त गर्न मिल्दैन होला है त।
है त साथी हो, यो चाहिँ बौद्ध है त साथी हो, बौद्ध गेट भइहाल्यो यो चाहिँ। अनि यहाँ अगाडि बौद्धमा ल्याएर टक्कलै झारेको थियो मान्छे। मान्छे जेब्रा क्रसिङ गरेर आउँदैछु भन्दै हुनुहुन्थ्यो है। यहाँबाट पनि एउटा टिप लागेको छ। जानुपर्ने चाहिँ उता के भन्छ, उता बस पार्क साइड हो है। अनि यहाँ आउँदैछु भन्दै हुनुहुन्थ्यो, म कुरेर बसिरहेको छु यहाँ है। अनि कुरेर बसिरहेको छु, आउँदै होला सायद है मान्छे चाहिँ है त। अघि 475को टिप ल्याएर छोड्यो यहाँ। अब यो कतिको छ त्यो भन्नै बाँकी छ तपाईँलाई है त। ल हेर्दै गर्नु होला। समय भनेको 8 बजेर 35 मिनट गयो है। उता पुग्दा 9 बज्छ, 9 9:30 हुन्छ होला। जस आज 10-11 बजीतिर पुग्ने भयो घरतिर है। 10-11 बजीतिर पुग्ने भयो रुममा। थोरै अगाडि त च्यापेर बस्नु पऱ्यो नि त फेरि। मामाजीले फेरि टक्कले बिचरा रोड क्रस गर्न डराउनु भयो कि होइन नि। अनि जेब्रा क्रसिङबाट क्रस गरे पो सजिलो हुन्छ त होइन। यस्तै छ है त। ल नाइटमा नाइट ट्याक्सी चलाउन चाहिँ एकदम बवालै हुन्छ हुन चाहिँ, खाली बाटो हुन्छ, तर टिप खोज्नलाई एकदम धौधौ पर्छ कि। त्यही भएर 8-9 बजीसम्म होइन, 9-10 बजीसम्म गरे मात्रै हो। हाम्रो त बानी छैन नि त नाइट गर्ने, अब नाइट पनि गर्नु पर्ला है, केही समयपछि स्टार्ट गर्नु पर्ला। केटा साथीले केटा साथीलाई भन्छ नि त साथी हो, जाऊँ यार आज मेरो गर्लफ्रेन्ड भेट्न जाऊँ, मसँग साथी हिँडौँ न भनेर भन्छ नि त। त्योसँग चाहिँ जिन्दगीमा नहिँड्नु है केटा हो, जिन्दगीमा नहिँड्नु। आज कस्तो बिजोग भएर रहेछ कि मैले यहीँ ल्याएर भर्खर ल्याएर यो लास्ट राइड उता बौद्धबाट ल्याएर यहाँ छोडेको। कस्तो बिजोग भएर रहेछ कि अब के भएर रहेछ भन्दाखेरि अब साथीले साथीले लिएर आएर रहेछ कि गर्लफ्रेन्ड भेट्नलाई। अनि दाइ यार थ्यात बेकारमा आएछ, उनीहरू चाहिँ अँगालो मारेर हिँड्छ, घरि के के भन्छ के के भन्छ, मलाई त वास्तै छैन यार। हुँदा हुँदा खाजा पनि मेरै पैसाले खाइदिए यार दाइ, बेकारमा आएछ भनिदिरहेको थियो कि। केटा साथीहरूले त्यसो भन्यो भनेर नहिँड्नु है। अब केटी साथीको त के कस्तो हुन्छ त्यो त मलाई I don't know, मलाई थाहा छैन है, I have no idea. But केटा साथीहरूले त्यसो भन्यो भने त जिन्दगीमा नहिँड्नु है केटा, दुःख मात्रै पाउँछ। ल अहिले समय भनेको चाहिँ कति बज्यो, ठ्याक्कै 21 भनेपछि 9 बज्यो है, ठ्याक्कै 9 बज्यो, 9 बज्यो साथी हो है। अब मैले अब कहाँ छु भन्दाखेरि ट्यान ट्यान यहाँतिर छ है साथी हो। यो चाहिँ अब सिटी स्क्वायर है त, सामाकोसीको सिटी स्क्वायर। अनि सो म चाहिँ यहाँतिर छु। यस्तो छ है, यस्तो छ है हाम्रो अब नाइट चहल पहल भनौँ न है। अहिले अब 9 बज्यो, 9 बजी रातिको समयमा अब बाटो कतिको खाली हुन्छ त अहिलेको समयमा हेर्दा है त, एकदम लास्टै खाली खाली नै छ। सो त्यही हो है, अब म पनि रुमतिर लाग्नुपर्ने हुन्छ साथी हो है, धेरै अलमल नगरौँ, रुममा पनि लाग्नुपर्ने हुन्छ। यो सिट बेल्ट त एकदमै जरुरी छ फेरि, मामाजीले फेरि अहिले मामाजीहरू चेकिङमा बसिराख्नु भएको हुन्छ, अनि त्यही कारणले है त अब रुमतिर लाग्नुपर्ने हुन्छ है। अब नाइटको चहल पहल भनेको अझ धेरै रमाइलो हुन्छ यार, साथीहरू भेट भएको बेलामा त है, साथीहरू भेट भएको बेला धेरै चहल पहल रमाइलो हुन्छ चहल पहल दिनको लागि। अब अहिले अब साथीहरू कता कता हो आफ्नै, अब भनौँ न नाइट चलाउने साथीहरू त अब डे चलाउने साथीहरू त अफ भइसक्यो, अब भनौँ न अफ भन्नाले अब छुट्टी भइसक्यो नि त। अब नाइट चलाउने साथीहरू हुनुहुन्थ्यो, अब साथीहरू कता हो कता हो खोइ, एक ठाउँमा भेटै हुँदैन, अब कुनै कुनै बेलामा मात्रै भेट भए मात्रै हो, नत्र त है। त्यही हो, अब ठ्याक्कै 9 बज्यो, अब 9:30तिर पुगेला रुममा है। मामाहरू जताततै चेकिङमा बसिसक्नु भयो है एकदमै। सो त्यही भएर चाहिँ सवारी साधन चलाउँदाखेरि चाहिँ मापसे बिल्कुलै नगर्नु होला, मेरो पनि अनुरोध अनि बिन्ती छ तपाईँहरूको माझमा है त। सो त्यही हो। अनि आजको इन्कम भन्नुपर्दा चाहिँ अब के कति भयो भन्दा नि अब याङ्गो र इनड्राइभको स्क्रिनसट चाहिँ टक्कले राखिदिनेछु, अनि त्यसमा हेर्नु होला तपाईँहरूले प्लस गरेर है। अब त्यही हो। अनि अर्को कुरा, गभर्मेन्टले 2500वटा ट्याक्सी बाँड्ने भन्छ है, ट्याक्सी 2500वटा ट्याक्सीको फर्म चाहिँ खुलाउने भन्छ है। अब त्यो 15 ए 16-17मा चाहिँ फिक्स हुन्छ होला है, 15-16मा चाहिँ के अरे 16-17मा चाहिँ फिक्स हुन्छ होला।
लगभग। अनि त्यही अब फर्म के हो, कसरी भर्ने हो भन्ने कुरा त अब त्यो मैले यहाँबाट एक्सप्लेन गरेर चाहिँ मिल्दैन अब, किनकि अब 2500 वटा ट्याक्सी बाँड्ने भन्छ है। अब 1 लाखजनाले फर्म भरिदिएपछि अब त्यही हो, पर्नेले पर्छ, अब पर्नेलाई पर्छ, नपर्नेलाई पर्दैन कि। अब भाग्यमा छ भने पर्छ, भाग्यमा छैन भने पर्दैन कि। अनि त्यही हिसाबले अब 2500 वटा ट्याक्सी खुलाउने भयो भने त अब एक डेढ लाखजनाले अब फर्मै भरिदिन्छ कि। अनि त्यही कारणले चाहिँ यस्तो हुन्छ है। अब फर्म भरे पनि अब त्यही हो, ट्याक्सी नम्बर प्लेटहरू चाहिँ अलिक सस्तो हुन्छ कि है। सस्तो भन्नाले खै अब के यो भएको अब 13-14 हजार ट्याक्सीलाई त अब व्यवस्थापन गर्न सकेको छैन। यो अहिले चाहिँ यो कस्तो भने यो अनलाइनले गर्दाखेरि चाहिँ यत्तिको दौडिरहेको हो है। अब पछि अनलाइन भएन भने त अब यो ट्याक्सीहरूलाई अब बस्ने ठाउँ पनि हुँदैन नि त, स्टेसन पनि हुँदैन। अनि त्यही कारणले चाहिँ अब हेरौँ अब पछिको अवस्था, अब अलिकति सोचेरै गर्नुभयो होला नि त होइन गभर्मेन्टहरूले पनि। सो त्यही कारणले चाहिँ है त। ल, आजको लागि भ्लग यति नै। के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला है त। ल, यस्तै छ जिन्दगानी। अब जानेछु, भ्लग टक्कले रेडी गर्नुपर्ने हुन्छ, त्यही हो है त। ल, बाई बाई, गुड नाइट। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् होइन, जिन्दगी चिलमा बिताउनु पर्छ है त साथी हो। ल।